हाइक चाहिँ यहाँबाट स्टार्ट हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। झन्डै यहाँ 1 घन्टा लाग्यो लाइनमा हेर। Welcome to our new vlog, जुन चाहिँ हाम्रो आजको डेस्टिनेसन ज्याम्चो स्तूपा, जुन चाहिँ नागार्जुन नेसनल पार्कमा लोकेटेड छ। यो चाहिँ सोलो हाइक हो, हेर्न सक्नुहुन्छ कोही छैन आज। र साथीहरूले जाने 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 प्लान बनाउँछ र लास्ट फ्राइडे नाइटमा क्यान्सल, त्यही भएर सटरडे म यहाँ आइपुगेँ ज्याम्चो स्तूपा। हामी त आफ्नो बाटो जानु यहाँबाट। ज्याम्चो स्तूपा आउनको लागि हजुरहरूसँग फर्स्टमा त एउटा आइडी भेरिफिकेसन कार्डको लागि कार्ड हुनु पर्यो, जसरी भए पनि त्यहाँ हाम्रो आर्मी बेस क्याम्पमा दिनुपर्छ कार्ड, अनि झर्दाखेरि त्यो कार्ड त्यहाँबाट कलेक्ट गरेर अनि जानुपर्छ। फर्स्ट अफ अल त्यो कार्ड त जहिले पनि बोकेर आउनु होला। अनि अर्को कुरा चाहिँ यहाँ प्लास्टिक सम्बन्धी सबै ब्यान्ड छ, तर आउन त दिन्छ, तर फेरि त्यहाँ गएपछि पुरै बाटोमा फोहोर गर्दै नहिँड्नु होला, त्यो फेरि रिटर्न गएर त्यहाँ डस्टबिनमा हाल्नु होला। न त हेर्न सक्नुहुन्छ खाएर यस्तै पानीको बोतल त्यहाँ फालेको रहेछ केटाहरूले, यस्तो नगरिदिनु होला। अर्को कुरा चाहिँ आउँदाखेरि चाहिँ टाइममै आउनु होला, 6देखि 7 बजेभित्रमा आउनुभयो भने छिट्टै माथि चढ्न सक्नुहुन्छ, किनभने 6-7देखि बिचमा त्यत्रो ठुलो बाटोमा लाइन हुँदैन, हुन्छ नि लाइन यत्रो ठुलो बस्नु परिरहेछ नि। आज सटरडे भएर हो कि क्या हो जस्तो लाग्यो मलाई। लाइन त यहाँदेखि पुरै, अनि चेकिङ गर्नमा पनि धेरै टाइम लागिरहेछ। एकजनाको चेकिङ गर्नमा एटलिस्ट 5 to 10 minute लागिरहेछ एकजनाको चेकिङ गर्नको लागि। पुरै एन्ट्री गर्नु पऱ्यो, प्यारेन्टको नम्बर, आफ्नो नम्बर, त्यसपछि आइडी भेरिफिकेसन गराउनु पऱ्यो, टिकट लिनु पऱ्यो, टिकट लिएरै सबै आइडी भेरिफिकेसन नम्बर सबै दिनुपर्छ। सैनिक जुन फुलबारी गेट जाने बाटो यहाँबाट छ। रिस्क है तो इस्क है। साला 3 किलोमिटर आउँदा आउँदा हालत टाइट भइसक्यो, अझै झन् 20 किलोमिटर छ अरे। Finally army base point 2, check point 2 त्यहाँ थियो, त्यहाँ आइपुग्यो। झन्डै चाहिँ मैले 3-4 मिनट लाग्छ, यहाँ त 25 मिनट लाग्यो यार त्यहाँबाट आउनको लागि। भ्यू पोइन्ट 1बाट आउनको लागि आर्मी बेस क्याम्प 25 मिनट लाग्दो रहेछ। Break with energy bar, Snickers plus mineral water plus Red Bull. यो चाहिँ ब्रान्ड प्रमोसन होइन है गाइस। यहाँ आउन लगभग 2.13। बाइक साइक अब यहीँ पार गर्न, बाटोमा पार गर्नुपर्छ, भित्र चाहिँ पार्किङ एरिया छैन। अझै कति माथि, 1 बज्न आँट्यो यार, 1 बज्न आँट्यो यार। र अहिले नि केही सुधार छैन, कति तलसम्म जानुपर्छ हेरौँ होला, अब कति तलसम्म जानुपर्छ भनेर। यहाँबाट त्यो टुप्पामा पुग्न झन्डै झन्डै 40-50 मिनट लाग्यो अब, तर झर्दाखेरि 16 मिनटमा यहाँ पुग्छ कि मैले, 16 मिनटमा। हो यहाँबाट बेस क्याम्प जान कति टाइम लाग्छ त्यतिखेर होला अब।
यस्तो सुनसान जङ्गलमा आज कोही अनहोनी हो जाए तो क्या करोगे आप? यहाँबाट खस्यो भने कहाँ जान्छ भाइ? सुई लगभग लगभग पाँच तले तल, पाँच तले तल त होला, पाँच तले तल त होला। फुई पाँच तले तल गएर जिउ भेटिन्छ यार। गइदिउँ क्या हो तल, हेराम कि क्या छ? छैन त्यस्तो न। किन बाइक पनि आउँदो रहेछ यार, थाहा थिएन। तर बाइक जिप त उसकै हो, टुरको लागि जिप त्यहाँबाट बुक गर्न पनि पाइन्छ। तर बाइक थाहा थिएन बाइक पनि आउँदो रहेछ भनेर। If entry fee होला बाइक ल्याउनको लागि। चाहिँ सेकेन्ड। र यो चाहिँ 23 किलोमिटर होइन साथी, किनकि पुरै जङ्गल 23 किलोमिटरमा फैलिएको रहेछ। यो चाहिँ मलाई लाग्यो 10-11 किलोमिटर होला जस्तो छ। यस्तो चाहिँ खाएर यहाँ फाल्ने फोहोर त नगर्नु होला साथीहरू, के गर्न खोज्या होला त्यो। एटलिस्ट खाँदैछ भने यो चाहिँ आफ्नो ब्यागमा टिपेर लग्दाखेरि भइगयो त, किन फाल्नु पऱ्यो। त्यो चाहिँ भ्यू पोइन्ट जुन 1 थियो नि, त्यहाँबाट स्टुपा जान झन्डै मलाई 45 मिनट जति लाग्यो कि। त्यहाँबाट तल झर्दाखेरि 16 मिनटमा पुगेँ मैले, 16 मिनटमा। राम्रो ऊ त्यहाँको सिँढी भएको भ्याराङ भएको बाटो छाडेर आएर छाडेर यो चाहिँ कस्तो बाटो हेर्न सक्नुहुन्छ। मेरो प्रिडिक्सन फेल निस्क्यो यार, आउँदैन त यार, आउँदैन त यार। लगभग लगभग कति 20 मिनट भइसक्यो, 20 त होइन 15 मिनट भइसक्यो, आएन। के चाहिँ आएन भने चेक पोइन्ट 2 आएन यार, जुन चाहिँ हामीले फेरि अर्कोपल्टि एन्ट्री गरेको थियौँ नि, त्यो त आउँदै आएन यार। यहाँबाट भ्याराङको बाटो बन्द भयो, यहाँबाट प्लेन बाटो रहेछ। हालत बेहालत भइसकेछ गाइसहरू। तल्ले के भन्नु म, के भन्नु, केही भन्न सक्दिनँ। ए यहाँबाट मान्छे खस्यो भने कहाँ गएर रोक्दा? ऊ पुरै खाल्टो नि खाल्टो रहेछ। यस्तो पिसफुल नेचर छ यार, यही घर बनाएर बस्दा भइहाल्यो यार। के अब फेरि त्यही अब त्यति नोइज पल्युसन एयर पल्युसनमा जानुभन्दा राम्रो त यहीँ एउटा घर भएको भए राम्रो हुन्थ्यो यार मेरो लागि। बरु डेली तल झरेर म डेली युज हुनेवाला सामान महिनाको लागि एकचोटि किनेर ल्याइहाल्थेँ, भइहाल्थ्यो मेरो लागि। आजको आइपिएल म्याचमा सिएसके भर्सेस सनराइजर्स हैदराबादमा कसले बाजी मार्ला त गाइजहरू? हेर्नु, आए त सिएसके फ्यान, म आएको छु यहाँ हाइक गर्न। मास्टर दिमागमा त्यही चलिरहेछ, सिएसके भर्सेस हैदराबाद कसले बाजी मार्ला त, त्यही चलिरहेछ अहिलेसम्म। एटलिस्ट महिनामा दुईचोटि त हाइक गर्न आउनुपर्छ यार, आफ्नो सेहतको लागि। हेल्थ राम्रो हुँदो रहेछ यहाँ आएपछि। तर चुरोट गाँजा यो सबै तान्नुहुन्छ भने, if vape हुक्का यो पनि इन्क्लुड गर्छु म, तान्नुहुन्छ भने अलिक हजुरहरूलाई अप्ठ्यारो हुन्छ, जसरी मलाई अप्ठ्यारो भइरहेछ त्यस्तै हजुरहरूलाई पनि अप्ठ्यारो हुन्छ।
यहाँ आउन लगभग त्यही हाम्रो 2 घन्टा 30 मिनट जति लाग्यो। अब झर्न चाहिँ कति टाइम लाग्छ त्यो हेर्न चाहन्छु। हाइक गरेर आउन त आइसक्यो, अब यहाँ झर्न कति टाइम लाग्छ? झर्न त सजिलो हुन्छ किनकि फ्री जानु मात्र छ। आउन अलि अप्ठ्यारो भयो, अप्ठ्यारो के भयो भने चाहिँ अब झर्न कति टाइम लाग्छ हेर्नेछौँ यहाँबाट। अब भ्लगिङ गर्नको लागि एउटा राम्रो ट्राइपोड लिनु पऱ्यो हाइक गर्नको लागि। यो सुजले भ्याउँदैन यार, लास्ट खुट्टा चिलायो। अर्को सुज लिनु पऱ्यो। एउटा साथीलाई भन्छु, महासाला मेरो हाइकिङ सुज लिएर गएछस्, 2 साल हुन आँट्यो, फर्स्ट इयरमा लगेको थिइस्, फोर्थ इयर थर्ड इयर रनिङ भइसक्यो, त्यो मेरो सुज ल्याएर दिए यार मलाई। त्यो मलाई थाहा छ साला, त्यो आउट अफ कन्फर्म छु कि तिमी त्यो सुज मलाई दिँदैनौ। तर यहाँ आफ्नो हालत हेर्न सक्नुहुन्छ, मेरो हालत कस्तो भएको रहेछ आउँदा आउँदा। यो चाहिँ अब आजदेखि भेप हुक्का आइसपत खाँदैन। अब अस्ति फुटसल खेल्न गएको बेला पनि लास्ट गाह्रो भएको थियो यार। र हाम्रो हेल्थको लागि नराम्रो त हो, चुरोटभन्दा बढी हार्म भेप र हुक्का गर्थ्यो रहेछ। यस हुक्का र भेप खाना छाड्नु होला। यहाँबाट चाहिँ 4 किलोमिटर रहेछ जामचो स्तूपा। टोटल चाहिँ अब त्यो पुरै राउन्ड हान्ने हो नि नागा अर्जुन पार्क, त्यो चाहिँ 21 किलोमिटर रहेछ। अहिले त्यही मुनिबाट, मुनि त आइपुग्यो हामीहरू, मुनि त आइपुग्यो। अब यहाँबाट 2-4 मिनट लाग्छ। त्यही अब 5 किलोमिटर जति होला मुनिदेखि जाम्चो स्तूपा। यो बाटोमा हजुरलाई कसैले रातिमा हिँड्न भन्यो भने हिँड्नुहुन्छ कि नै, सक्नुहुन्छ कि नै? फर्स्ट अफ अल कतिजना मान्छे त सोलो हाइक गर्न नि सक्दैन यार डेमा, म त रातिको कुरा गरेँ। तर म किन किन पोसिबल छ जस्तो लागिरहेछ मेरो लागि यार। मेरो नेचर पनि त्यस्तै छ, एक्लै बस्ने, एक्लै सक्छु क्या हो रातमा जस्तो लागिरहेछ। सक्छु होला भनेर, तर गरेर त सम्भव छैन जस्तो छ। फर्स्ट अफ अल त यहाँ बेलुका इन्ट्री नै पाउँदैन। अर्को कुरा चाहिँ अब रातिमा जङ्गलमा एक्लै त कहाँ सक्नु नि, मान्छे हो यार, रोबोट त होइन नि। बरु दिनमा भन्छौ त भने सकिहाल्छु यार एक्लै। आज पनि त एक्लै छु, सोलो राइडमा छु, बाटोमा पनि कोही छैन आज। त्यो भएर हो बाटोमा मान्छे छ, किनकि टिकट लिएर एन्ट्री गर्नको लागि मैले लगभग लगभग 1 घन्टा 45 मिनट जति कुरेँ हो भाइ। टिकट लिएर एन्ट्री गर्नको लागि 1 घन्टा 45 मिनट, टोटल 105 मिनट वेट गरे हो। अब त आइसक्यो जस्तो लागिरहेको छ मलाई। माथि घर छ जस्तो छ एउटा। अघिको जुन मैले मोबाइल स्ट्यान्ड बनाएर रुखको ह्याङ्गामा फसाएर मोबाइल स्ट्यान्ड बनाएको थियो, त्यो ठाउँसम्म पुगेँ म। हेर्न सक्नुहुन्छ, यही थियो हाम्रो मोबाइल स्ट्यान्ड अघिको, जुन चाहिँ अहिले भर्खरमा पुगेको। अब यहाँबाट अब त्यही 2 मिनट 3 मिनट जस्तो लाग्छ मलाई। आर्मी ब्यारेज क्याम्प जुन चाहिँ चेक पोइन्ट 2 थियो नि, आर्मी ब्यारेजको चेक पोइन्ट 2 जहाँ एन्ट्री गर्नुपर्छ, 2-3 मिनट लाग्छ यहाँबाट जान, हिँडेर होइन दौडेर। Let's go. तलसम्म एउटा पनि मान्छे भेट भएन, तलसम्म होइन बिच बाटोमा भेट भएन, तल त टन्नै लाइन बसिरहेको। अनि अब माथि चाहिँ अलिअलि जुन चाहिँ 6 बजीदेखि आउनुभयो त्यो लाइन बस्नु परेन उहाँहरूलाई, त्यो चाहिँ हाइक कम्प्लिट गरेर अब झर्न पनि थाल्नुभएछ। म चाहिँ हुन्छ नि उठ्न त 4 बजी नै उठ्यो, तर नुहाउँदा धुवाउँदा मोबाइल चार्ज गर्दा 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 खाँदा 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 लगभग लगभग 7 बजेको थियो। त्यहाँबाट एयरपोर्टबाट निस्केर बस पार्क, माछापुच्छ्रे बस पार्क आउँदा आउँदा झन्डै 8:15 भएको थियो। त्यहाँबाट 8:15बाट हिँडेर आउँदाखेरि झन्डै 20-25 मिनट लाग्यो, आधी घन्टा जति भनौँ न। अनि त्यहाँबाट टिकट लिएर लाइन लाग्दा लाग्दा 9 एटलिस्ट 8 झन्डै एक घन्टा जति लाग्यो, 1 घन्टा 10-15 मिनट लाग्यो होला, लगभग लगभग 1 घन्टा, आज 1 घन्टा 15 मिनट आयो। अनि त्यहाँबाट 9:30देखि हाइक सुरु गरेको, अहिले चाहिँ 11 हुँदैछ। एउटा चेक पोइन्ट आर्मी ब्यारेज हेरेर एउटा चेक पोइन्ट हेरेर अब फाइनल पोइन्ट होला किनकि म नि मेरो ज्याकेट खुल्न खस्यो। हाइक गर्न आएर चाहिँ यार ठिक छ, तर यस्तो बाटो साटोमा फोहोर त नगर यार, आफै हेरेर मान्छेलाई हुन्छ नि कस्तो फिल भइरहेको छ यार। नेपाली भन्दामा पनि यहाँ आएर कोही एब्रोडको साथीहरू आउनुभयो भने, फोरेनर गेस्ट आउनुभयो भने के भन्नुहुन्छ यार, एटलिस्ट यो त हेर यार। त्यहाँ आउँदाखेरि एउटा दाइ के भन्नुभयो नि, पुरै नेपाली बानर त हो, तर म यस्तो हेर्थेँ यो हाम्रो जनताभन्दा राम्रो नि, नेपाली जनताभन्दा राम्रो नि यहाँको बानरमा साला बुद्धि छ कि, एटलिस्ट त्यो त्यस्तो खाएर त फाल्दैन नि यार। बानरभन्दा कस्तो झन्डै ठोकेर खस्यो, बानरभन्दा त कस्तो आइक्यू, हाम्रो आइक्यू लेभल त बढी छ नि यार बानरभन्दा बढी, मङ्कीभन्दा। कस्तो बानरको हातमा नरिवल उड्दैन भनेर त्यस्तै हो। यहाँ अझै कति टाढा रहेछ त्यो आर्मी बेस क्याम्प 1। एउटा कुरा, यो सुजले हाइकमा जान भ्याएन। म एउटा साथीलाई मेन्सन गर्न चाहन्छु, नाम त लिँदिनँ यार। मेरो हाइकिङ सुज गोल्ड स्टारको मैले किनेको थिएँ हाइकिङ सुज, लगभग लगभग त्यही 2500 अफरमा थियो, 2500 झन्डै यस्तै 2500 परेको थियो। माछाले त्यो सुज मलाई चाहियो जसरी भए पनि। कि अब अर्को हप्ता अर्को न्यू सुज किन्नु पऱ्यो। त्यो साथी त आउट अफ अर्थ गइसक्यो क्या जस्तो लाग्छ मलाई। माछाले अहिले सम्पर्क हुन सकेको छैन। सुज पनि लग्यो, स्टिक पनि लग्यो, अब दुवै सुज र स्टिक किन्नु पऱ्यो यार। यो सुजले त भ्याउँदैन। स्निकर लाएर आउँथ्यो भने अलिअलि सहयोग हुन्थ्यो जस्तो लागिरहेको छ मलाई, तर हाइकिङ बुट किन्नु पऱ्यो। त्यो साथी त दिँदै दिँदैन मेरो, त्यही भएर आफ्नो सामान आफ्नो साथीलाई कहिले नि नदिने होला। यस्तो राम्रो बाटो छाडेर यस्तो बाटो आएको हेर्न सक्नुहुन्छ। भर्याङको बाटो छाडेर ओह्रालो चढ्दै आएको। अलिकति त हाइकिङ सिचुएसन त अलि नराम्रो भयो जस्तो लागिरहेको छ। साला यसपछि अब भेप र हुक्का छाड्नुपर्छ। महिनामा जसरी भए एक महिनामा त दुईचोटि आउनुपर्छ यार हाइकिङ गर्न जस्तो लागिरहेछ। यस्तो पिसफुल नेचर हेरेर त अक्सिजन इनहेल गर्दा फेरि प्योर अक्सिजन जस्तो लागिरहेछ। Check point 1 army base camp चाहिँ जुन चाहिँ फर्स्टमा रेजिस्टर गरेको थियौँ, त्यहाँबाट टिकट लिएको थियो नि, त्यहाँ आइपुग्यो हामीहरू। हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हाम्रो टोटल त्यही 4 पोइन्ट लगभग लगभग 5 किलोमिटर लिनु न, 5 किलोमिटर हुन्छ यहाँबाट हाइक गर्दाखेरि। इफ हजुरले सफारी लिनुभयो भने पुरै नागार्जुन हुन्छ नि, नागार्जुन अर्जुन पार्क घुमाउँछ। त्यो चाहिँ 21 किलोमिटरको रहेछ। त्यसको लागि हजुरलाई छुट्टै पे गर्नुपर्छ। त्यसको लागि गएर बुझ्नुपर्छ कति पे गर्नुपर्छ भनेर। हाम्रो हाइक यहीँ खत्तम हुन्छ। बाटोमा कोही छैन, पुरै क्लिन बोल्ड, कोही छैन बाटोमा, एक्लै सोलो हाइक। यो चाहिँ लगभग लगभग 7 किलोमिटर जति होला जस्तो अनुमान लाग्दाखेरि, किनकि आर्मी बेस क्याम्प चाहिँ 3 किलोमिटर, सायद 3 किलोमिटरमा थियो। आर्मी जुन सेकेन्ड आर्मी बेस क्याम्प हुन्छ नि, जहाँ पनि हामीलाई एन्ट्री गर्नुपर्छ, त्यो चाहिँ त्यही 3 किलोमिटर बेसमा थियो। अब त 7 किलोमिटर भयो होला जस्तो लागिरहेको छ मलाई। म यहाँ 8 बजी आउँदाखेरि यहाँ टाइम हेर्न सक्नुहुन्छ, 10 बज्न आँट्यो। यत्रो ठुलो लाइन बसेर आएकोमा, यत्रो ठुलो लाइन थियो नि, आउँदा आउँदा 10 बजिसक्यो। लाइनमा बस्दा बस्दा त 1 घन्टा जति लाइनमा बस्नु पऱ्यो। त्यही भएर लगभग लगभग 6देखि 7 बजी, 6 बजी ओपन हुन्छ हाम्रो आर्मी बेस क्याम्प टिकट लिन चाहिँ काउन्टर। हजुर चाहिँ ठ्याक्क 6 बजी आउनुभयो भने छिट्टै एन्ट्री पनि पाउनुहुन्छ। 10 बजीसम्म मजाले पुरै घुमेर भ्याइहाल्नुहुन्छ। तर म चाहिँ ढिलो भएको 8 बजीतिर, त्यही भएर 2 घन्टा, 2 घन्टा त होइन, 1 घन्टा 45, 1 घन्टा 45 मिनट लाइन बसेर टिकट लिएर अनि चेकिङ गराएर आएको। त्यही भएर अलिक छिटो आउनु होला। यहाँबाट पैदल मार्गको लागि त्यही 4 पोइन्ट समथिङ किलोमिटर रहेछ। अब चाहिँ हेर्नेछु यहाँ भ्यू पोइन्ट 1देखि लिएर आर्मी बेस क्याम्पसम्म कति मिनट लाग्दो रहेछ। यहाँबाट चाहिँ टोटल जुन हाम्रो बेस क्याम्प थियो नि, जहाँ हामी टिकट लिएर चेकिङ गर्छौँ, त्यहाँबाट हाम्रो टोटल 4.3, 4.3 point चाहिँ समथिङ 4.5 किलोमिटरसम्म बुझौँ न, 4.5 किलोमिटर रहेछ यहाँबाट। यस्तो बाटो साटोमा जाँदा 4.5 किलोमिटर त 5 किलोमिटर हुन लाग्छ, किनकि बाटो अहिले ब्याङ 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 छ। अनि यो चाहिँ हजुर त्यही सफारी गर्नुभयो भने, यो चाहिँ यसको सफारी गर्नुभयो टोटल 21 किलोमिटर हुन्छ। यहाँ म्याप पनि रहेछ, म्याप पनि हेर्न सक्नुहुन्छ। त्यो साइड साइडको नि त्यो चाहिँ हाम्रो टोटल जिपले सफारी गर्ने त्यो चाहिँ टोटल 7 किलोमिटर, ए सरी सरी 21 किलोमिटर रहेछ। यहाँबाट पुरै फुल इन्फर्मेसन लिन सक्नुहुन्छ हजुर, भिडियो पज गरेर हेर्न सक्नु।